सर अहिले फर्म भरौँ अनि पछि ट्रेनिङ दिएर जाँदा हुँदैन। आजको दिनमा मलाई धेरैजना साथीहरूले फोन गर्नुहुन्छ र भन्नुहुन्छ, सर केयर गिभरको सर्टिफिकेट दिनु न, म इजरायल जानु पऱ्यो। कोहीले भन्नुहुन्छ, सर अहिले फर्म भरौँ अनि पछि ट्रेनिङ दिएर जाँदा हुँदैन लगायतका विभिन्न प्रश्नहरू साथीहरूले सोध्नुहुन्छ। यसै बिचमा विभिन्न म्यान पावर कम्पनीहरू पनि अहिले सल्भ लागेको छन्। के को लागि? केयर गिभिङको सर्टिफिकेट बेच्नको लागि अथवा मानिसहरू लुट्नको लागि। यहाँनिर वैदेशिक रोजगारी, विशेष गरी इजरायल रोजगारी धेरै समयदेखि बन्द थियो, अहिले खुलेको छ। खुलेको समयमा चाहिँ मान्छेहरू के सोच्न थाल्यो भन्दाखेरि, ल अब कोही मेन पावरले पठाउने होला र कोही दलालले पठाउने होला। र जस्तै म जस्तो अब मैले भिडियो बनाएर इन्फर्मेसन दिने क्रममा चाहिँ मैले धेरै इन्फर्मेसन दिइसकेँ, त्यो पनि अझै नबुझे गरेर फेरि फोन गरेर कसैले लैदिन्छन् कि कसैले पठाइदिन्छन् कि लौ न नि भन्ने टाइपको धेरै खालको प्रश्नहरू धेरै साथीहरूको मनमा उब्जिरहेको छ। यहाँनिर एउटा क्लियरिफाई गर्नको लागि डिपार्टमेन्ट अफ फरेन इम्प्लोइमेन्टले विज्ञप्ति नै निकाल्यो। किन भन्दाखेरि मान्छेहरूले मेन पावर कम्पनीहरूले 10,000 दिने इजरायल जाने, 20,000 दिने इजरायल जाने, 2 लाख दिने इजरायल जाने, हामी स्योर गरिदिन्छौँ, 15वटा कोटा हाम्रो मेन पावर कम्पनीलाई छ भन्ने लगायतका विभिन्न कुराहरू राखे र मानिसहरू फस्न थालिसकेपछि वैदेशिक रोजगार विभागले एउटा सूचना निकालेको छ, जसमा भनिएको छ वैदेशिक रोजगारीको क्रममा इजरायल जाने भनेको एउटा G2G प्रोसेसबाट जाने हो, गभर्मेन्ट टु गभर्मेन्ट, नेपाल गभर्मेन्टबाट इजरायल गभर्मेन्ट, त्यो गभर्मेन्टले नै पठाउने हो। त्यसको लागि लाग्ने कस्ट गभर्मेन्टले नै एनाउन्स गर्छ, त्योभन्दा बढी एक पैसा पनि हामीले दिनु पर्दैन, कसैलाई दिनु पर्दैन, न म्यान पावर कम्पनीलाई दिनुपर्छ न कसैलाई दिनुपर्छ। त्यसरी कसैलाई पनि दिनु पर्दैन। हामी आनन्दसँग गभर्मेन्टले पठाउने ठाउँमा जाने हो। त्यहाँ चाहिँ हामीले हाम्रो क्राइटेरिया पुरा गर्नुपर्छ, गभर्मेन्टले तोकेको क्वालिफिकेसन पुरा गर्नुपर्छ, अनि त्यहाँपछि एक्जाम दिने हो, नाम निकाल्ने हो, होइन। अनि त्यहाँपछि एक दिन इङ्ग्लिस ल्याङ्ग्वेज टेस्ट हुन्छ, त्यसको पास गर्नु पऱ्यो तपाईँले, होइन। सबै कुराहरू भइसकेपछि तपाईँ इजरायल जानुहुन्छ, त्यहाँपछि अनि इन्टरभ्यू पनि हुन्छ। यी लगायतका सम्पूर्ण कुराहरू मैले विगतका भिडियोहरूमा भनिसकेको छु। इजरायल खुलेको जानकारीको एउटा भिडियो छ, अनलाइनबाट फर्म कसरी भर्ने एउटा जानकारीको भिडियो छ, तपाईँको क्वेसन एन्सर्सको भिडियो छ अर्को, त्यहाँपछि अर्को पनि भिडियो बनाएको छु मैले तपाईँको मनमा लागेका कुराहरूलाई समावेश गरेर, प्लस सिलेबसमा तपाईँले के के पढ्नुपर्छ एक्जामिनेसनमा, 100 मार्क्सको एक्जामिनेसन हुन्छ, त्यसै जानु पाइँदैन, कोही मेन पावर लाग्दैन। तपाईँमा एउटा एक्सेलेन्सी छ भने चाहिँ अवश्य तपाईँ जान सक्नुहुन्छ। त्यसको लागि चाहिँ सिएमए एएनएम पढेको हुनुपर्छ, लगायतका +2 पढ्नु भएको छ भने चाहिँ तपाईँले केयर गिभरको ट्रेनिङ लिनुपर्छ। र धेरैजना साथीहरूलाई के पनि छ भन्दा अहिले जान पाएँ, 2 नम्बरी तरिकाले जान पाएँ, होइन, अनि त्यस्तो त्यस्तो तरिकाले तपाईँहरू सोच्नु भएको छ भने चाहिँ त्यस्तो नगर्नुहोस्। गरेको थाहा पाउनुभयो भने चाहिँ तपाईँलाई ठुलो कारवाही हुनसक्छ। र कोही म्यान पावर कम्पनी, कोही एजेन्टहरूले पनि त्यसरी अरू मान्छेलाई फसाउने काम गर्नुभएको छ भने तपाईँहरूले पनि त्यो काम गर्नु बन्द गर्नुहोस्। तपाईँ सेल्फ स्टडी गरेर राम्रोसँग तयारी गरेर एक्जाम एटेम्प्ट गरेर अनि एक्जाम दिएर जानुहोस्। जस्तै यहाँनिर के लेखेको रहेछ म तपाईँलाई पढेर सुनाउँछु। जस्तै इजरायलको दीर्घकालीन स्याहार केन्द्रमा पठाइने कामदार छनौट प्रक्रियाको सम्बन्धमा स्पष्ट पारिएको भनेर लेखेको छ। यसको लिङ्क पनि म तपाईँलाई डिस्क्रिप्सनमा दिन्छु। यो विज्ञप्तिको, यो वैदेशिक रोजगार विभागले निकालेको विज्ञप्ति छ। यसमा भनिएको छ 2078 साउन 12 गते राष्ट्रिय दैनिक गोरखापत्रमा 21 दिनको सूचना झिकेर अनलाइन रजिस्ट्रेसन लिइराखेको प्रक्रियालाई यसलाई मेन्सन गर्न खोजिएको छ। त्यसमा चाहिँ अब यहाँनिर लास्टको कुरा चाहिँ मैले थोरै पढेर सुनाउँछु। नेपाल सरकार र इजरायल सरकार बीच भएको श्रम सम्झौता अनुसार इजरायलमा केयर गिभर सेन्टरमा पठाइने नेपाली सहयोगी कामदार छनौटको लागि कुनै पनि व्यक्ति तथा निजी संस्थासँग सम्झौता नभएको र अनुमति प्रदान नगरिएकोले यस प्रकारको भ्रमपूर्ण समाचारमा विश्वास नगर्न र राहदानी लगायतका कुनै पनि कागजात र रकम नबुझाउन अनुरोध छ भन्न खोजेको। कसैले पनि इजरायल जानलाई अथोराइज गरेको छैन, गभर्मेन्टबाट गभर्मेन्ट जाने हो। तर यहाँनिर के बुझ्नुहोस् भन्दाखेरि केयर गिभरको त्यो सर्टिफिकेट दिने चाहिँ एउटा अर्गनाइजेसनले हो, एउटा संस्थाहरूले हो, त्यो चाहिँ बुझ्नु पऱ्यो। फेरि कोही कसैले यस प्रकारको क्रियाकलाप गर्ने प्रयास गरेको पाइएमा सोको प्रमाणसहित वैदेशिक रोजगार विभाग वा जिल्ला प्रशासन कार्यालयलाई जानकारी गराउनु हुन समेत सम्बन्धित सबैमा अनुरोध छ। साथै कामदार छनौट प्रक्रियामा सहभागी हुन इच्छुक आवेदकहरूलाई विभागको वेबसाइट अनि त्यसै गरी वेबसाइटबाट चाहिँ अनलाइन रजिस्ट्रेसन गर्नुहुन अनुरोध छ भनेर लेखिएको छ। विभागको वेबसाइट तपाईँलाई थाहा छैन भने मेरो अगाडिको भिडियो हेर्नुहोस्, त्यहाँ चाहिँ मैले स्पष्ट रूपमा कसरी अनलाइन फर्म भर्ने भनेर देखाएको छु। ओके, मलाई आशा छ भिडियो तपाईँलाई मन पर्यो। इजरायल रोजगारीसँग सम्बन्धित भिडियोहरू मैले बनाइरहेको छु, तपाईँले मन पराउनु भएको छ। यस्तै केही भिडियोहरू हेर्न चाहनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। Thank you so much for watching. Keep loving, keep supporting. च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र यो भिडियोलाई सेयर गर्नुहोस्।